सबैलाई नमस्कार। म लोकेश खनाल, मेरो घर कोहलपुर बाँके, हाल कार्यालय कृषि ज्ञान केन्द्र अर्घाखाँची। लोकसेवा तयारी गर्ने साथीहरूका लागि मैले सफलता प्राप्त गरेका केही रणनीतिको बारेमा यहाँहरूलाई सेयर गर्दछु। सर्वप्रथम त जीवनको एक वर्ष आफ्नै लागि भनेर छुट्याउनुहोस्। त्यो एक वर्षले तपाईँलाई लक्ष्यतर्फ उन्मुख गर्नेछ। एक वर्ष मात्रै यदि आफ्नो लक्ष्यप्रति इमान्दार भएर लाग्नुहुन्छ भने सफलता तपाईँकै हातमा छ। अब तयारी गर्दा तिनवटा रणनीति लिनुहोस्। पहिलो कुरा तपाईँमा इच्छा हुनुपर्यो। इच्छाले सही मार्ग निर्देश गर्छ। इच्छाले नै तपाईँहरूलाई पढ्न जागरुक गराउँछ। इच्छा सबैभन्दा ठुलो कुरा हो। हाम्रो इच्छा नै भएन भने हामीले त्यो काममा लगाव राख्न, ध्यान दिन, त्यसको साधना गर्न सक्दैनौँ। इच्छाले बाटो डोर्याउँछ अथवा हुटुटी आउँछ। त्यो हुटुटीलाई कसरी सक्सेस गर्ने भन्ने कुरा हाम्रो दिमागमा खेल्छ। मेन कुरो इच्छा, मेरो सपना, पहिला भिजन के हो त, मेरो भिजन, अबको विकल्प के हो, अब मैले गर्ने के हो भनेर एउटा निश्चित भिजन राख्नुहोस्। त्यसले तपाईँलाई सफलतातिर लैजान्छ। विकल्पका रूपमा लोकसेवालाई नलिनुहोस्। विकल्प भन्ने बित्तिकै फेरि वैकल्पिकतिर जान्छ त्यो, किनभने मैले पासै गर्छु भनेर पढ्ने हो, भए यता गर्छु नत्र भन्ने जो एउटा हाम्रो प्रथा हुन्छ, यतापछि नलाग्नुहोस्। मैले जसरी पनि पास गर्नु छ र मेरो विकल्प नै यही हो भन्ने कुरामा लाग्नुहोस्। म त्यसरी लागेको थिएँ, एक नम्बर। नम्बर दुई, इच्छा भएपछि अब ज्ञान चाहियो। लोकसेवा ज्ञानले पास हुने। फेरि लोकसेवा भनेको यस्तो संस्था हो जसको कोही हुँदैन, उसको भगवान हुन्छ भने चाहिँ, जसको पहुँच भनौँ, त्यहाँको विभिन्न राजनीतिक सामाजिक रूपले जसको पहुँच पुग्दैन, उहाँहरूको लागि लोकसेवा हो। त्यो मैले पनि अनुभव गरेँ, महसुस गरेँ, महसुस गर्ने अवसर पाइयो। तपाईँहरूले जत्तिकै लेख्नुहुन्छ त्यही नै तपाईँको सफलता हो। तपाईँको यो इन्टरभ्यूमा यसमा यो चाहिँ नि यो लाग्छ भन्नु यो भरम हो, यसमा चाहिँ म पत्याउँदिनँ, तर मैले आफूले पनि त्यही फिल गरेँ। अब ज्ञानको कुरा गर्दै गर्दा तपाईँलाई पहिले त पाठशाला चाहियो, गुरु चाहियो। ज्ञान कहाँबाट लिने भनेपछि गुरुबाट लिने हो। त्यसको प्लेटफर्म भनेको पाठशाला हो। मैले त्यो पाठशालाको रूपमा केयर काठमाडौँलाई लिएको थिएँ। केयर काठमाडौँका आदरणीय गुरुहरू प्रकाश भनेरू सर, तीर्थ पौडेल सर लगायत हाम्रो महेश तिमिल्सिना सर लगायतको टोलीले मलाई अनलाइन मार्फतबाट सहजीकरण अथवा प्रशिक्षण गर्नुहुन्थ्यो। उहाँहरूलाई अब हार्दिक आभार सहित धन्यवाद प्रकट गर्न चाहन्छु, सम्झिन पनि चाहन्छु। अब उहाँहरूको विशेषता के थियो भने, हुन त अरू इन्स्टिच्युटहरू पनि छन् बजारमा प्रशस्तै। अब अस्ति सफलता प्राप्त भइसकेपछि धेरै म्यासेजहरू, फोनहरू कसरी गर्नुभयो, यो भोइस रेकर्ड गर्छौँ के गर्छौँ भन्ने पनि आउँछ। उहाँहरूले पनि पढाउनुहुन्छ होला, मैले उहाँले पढाउनु हुन्न भनेको चाहिँ होइन। यद्यपि केयर काठमाडौँको टिमले यस्तो शिक्षण गराउँछ जहाँबाट ती किताबहरू बन्छन् अथवा राइटरले लेख्छन् मार्ती किताबहरू, होइन। जस्तै अब उदाहरणको लागि एउटा योजना भन्ने विषयमा योजना अनुगमन मूल्याङ्कन भन्ने टपिकले हामीले यसो अध्ययन गर्नु पर्यो, हाम्रो सिलेबसमा छ भने त्यसको स्रोत कहाँ छ त, त्यसको माउ किताब कहाँ छ त भनेर उहाँले देखाइदिनुहुन्छ। भनेको मतलब अरूले हामीले ज्ञान माग्दै जाँदा अरूले मानौँ एक लोटा ज्ञान दिएर पठाउनुहुन्छ होला अरू गुरुले, उहाँले पुरा त्यो सागरै फर्काइदिनुहुन्छ कि। मैले 6 महिनाभन्दा यता किताबै पढेन, उहाँहरू सरकै त्यो आइडिया फलो गरेँ र सकिन्छ भने एउटा ल्यापटप किन्ने, ल्यापटपबाट हाम्रो मन्त्रालय अथवा कृषिसँग सम्बन्धित नार्कदेखि सबैका वेबसाइटमा भएका डकुमेन्टलाई सरर अध्ययनै गर्ने, अथवा किताब पनि नपढ्नुहोस् भन्दैन, किताब पढ्नुहोस्, एक दुईवटा किताब पढ्नुहोस्, बजारमा जति पनि किताब छ त्यो किताब सुरुदेखि अन्त्यसम्म पढ्ने हो। किताब पढ्ने भनेको सुरुको कभर पेजदेखि लास्ट कभर पेजसम्मै हो, अक्षरांश पढ्ने हो। अनि अब किताबमा केही त्रुटि हुन्छन्, जस्तै अब त्यो राइटरले त्रुटि लेख्नुहुन्छ म भन्दिनँ, त्यो छापाखानामा जाला, प्रिन्टमा जाला होइन, उसलाई कमाउनु छ, केही उसले सस्तोमा निकाल्न खोज्ला, केही अक्षरहरू सानो होला, त्यसो गर्दै गर्दा टाइपिङ मिस्टेक यिनीहरू हुनसक्छ। त्रुटि जति प्रोसेसिङ हुँदै जान्छ त्यति त्रुटि पनि अलिक बढ्दै जान्छ, त्यो ख्याल गर्नुपर्ने विषय हो। र त्यो कम गर्न फेरि राइटरै गएर त्यहाँ बसेपछि हो, नत्र त त्यस्तै हो। अनि त्यसपछि उहाँहरूले जो मलाई त्यो आइडिया सिकाउनु भयो त्यही फलो गरेँ र सफलता पनि पाइयो। ज्ञान त्यसरी लिनु पर्दो रहेछ। हामीले कसैको नोट पढेर हुँदैन, नोट पनि पढ्ने हो, तर त्यो नोट कहाँबाट बन्यो त होइन, त्यसको कहाँ हो त स्रोत के हो त्यो भन्ने कुरालाई स्रोतलाई नै बढी फोकस गर्ने, सर्टकटमा त्यही हो। तेस्रो कुरा एक्सनमा जाऊँ। इच्छा पनि भयो, ज्ञान पनि लियो, गुरुलाई पनि भेटियो, अब हामीले एक्सनमा हो, अब हाम्रो तयारी पुग्यो भन्नुहोस्। अब हामीले इक्जाम हलभित्र हामीलाई निश्चित टाइम छ, अहिले त लिखित पनि छ, अब पहिले अब्जेक्टिभ चाहिँ 45 मिनटमा भ्याउनुपर्छ, लिखितलाई 2 घन्टा 15 मिनटमा भ्याउनुपर्छ। भनेपछि हामीले त्यहाँभित्र गइसके एक्सन गर्दा सबै प्रश्नलाई न्याय गर्ने। कसरी न्याय गर्ने भन्दा समय सबैलाई कति पुग्छ। अब त्यसको मानव 10 नम्बरको क्वेसन हो भने अहिले 12-13 मिनट लाग्ला, 5 नम्बरकै क्वेसन हो भने 6-7 मिनट लाग्ला होइन। यसरी सबै प्रश्नलाई न्याय गरियो भने अनि हाम्रो लिखितलाई पनि अलि सहज हुँदो रहेछ। मैले यो फलोअप गरेँ, छोटो कुरा राखेँ, मैले आफ्नो विचार राखेँ। केयर काठमाडौँलाई हृदयदेखि नै आभारी, भोला सरलाई धेरै धेरै धन्यवाद। हाम्रा गुरुहरू जहाँ हुनुहुन्छ उहाँलाई पनि सम्मान भन्दै छोटो कुरा यहीँ राखेँ। धन्यवाद।